हुन्छ सबैजना। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। म चाहिँ आज खाना नभएर सब्जी नभएर आज भेज थुक्पाको रेसिपी लिएर आएको छु। प्याज काटिसकेँ, लसुन अदुवाको पेस्ट अनि आलु लिएको छु दुईटा, अनि यो चाहिँ फ्रोजन मटरहरू हो। यो मटर प्लस राजमा चनाहरू सबै मिक्स छ। म चाहिँ अब यसलाई चाहिँ बोइल भएको पानीमा चाहिँ 2 मिनट जति राख्छु है। अनि म हजुरलाई बिस्तारै देखाउँदै गर्छु। देख्न सक्नुहुन्छ म चाहिँ रेडी भइसकेँ है। अब म यसलाई चाहिँ छान्छु। म चाहिँ अब आवश्यक अनुसार तेल राख्छु। मैले चाहिँ सबै मसलाहरू रेडी गरेको छु। यो जाडोमा चाहिँ अलि पिरो होइन, अलिकति त्यही हिसाबले स्पाइसी तरिकाले खाऊँ भने चाहिँ मैले चाहिँ खडा मसलाहरू पनि रेडी गरिसकेको छु। यहाँ चाहिँ मैले जिरा, तेजपत्ता, ल्वाङ अनि तपाईँको मरिच लिएको छु। अनि यहाँ चाहिँ मेरो यो ज्वानो पनि छ, यो पनि राख्छु। तेल तातिसक्यो, म राख्छु ल। अलिकति यो राखेँ अनि ज्वानो पनि राखेँ मैले अलिकति। मैले प्याज पनि प्याज चाहिँ अलिकति 1 मिनट जति भुट्नुपर्छ है, कलर चेन्ज हुनुपर्छ। देख्न सक्नुहुन्छ मेरो चाहिँ रेडी भइसक्यो। म चाहिँ अब लसुन अदुवाको पेस्ट राख्छु, पनि एकैछिन भुट्छु है, यसको गन्ध जानु पर्यो। अब चाहिँ लसुन प्याजहरू भुटिसकेको छ। म चाहिँ अब चाहिँ बेसार राख्छु। पिरो अब हजुरहरूले पनि कतिको मनपर्छ कतिको खानुहुन्छ त्यो हिसाबले राख्नु है। नुन पनि राखेँ मैले, पनि राखेँ। राम्रोसँग चलाइदिनु। यसलाई पनि 1 मिनट जति भुट्नु है। म चाहिँ अब अलिकति टमाटर राख्छु, 2 मिनट जति यसलाई पनि मजाले पकाउँछु है। यता मसला रेडी हुँदैछ। म चाहिँ यता धनियाँ पनि काटेर रेडी गर्दैछु है। मेरो चाहिँ मसला रेडी भयो। म अब आलु राख्छु अनि मटर पनि राखिदिएँ। यसलाई राम्रोसँग मिक्स गर्छु। म चाहिँ अब मैले चाहिँ यता तातो पानी राखेको छु। म चाहिँ अब तातो पानी मिक्स गर्छु। अब रस चाहिँ हजुरहरूले होइन, अब आफूलाई कति खानु मन लाग्छ त्यही हिसाबले राख्नु है। थुक्पा खाने हो नि त, त्यही भएर मैले रस चाहिँ धेरै बनाएँ। म चाहिँ अब यसलाई 5 मिनट जति मजाले पकाउँछु है। मैले चाहिँ यता चाहिँ थुक्पा पनि बसालिसकेको छु है। अब यसलाई चाहिँ 5-7 मिनट जति मिडियम आगो गराएर एकछिन चाहिँ पकाउनुपर्छ। मेरो चाहिँ सुप रेडी भइसक्यो, थुक्पाको भेज सुप है। यहाँ राख्ने मलाई चाहिँ एकदम मनपर्छ धनियाँ, म चाहिँ त्यसै राखेर खान्छु। हेर्न सक्नुहुन्छ भेज थुक्पा। ल मेरो चाहिँ रेडी भइसक्यो है। हजुरहरू पनि यो जाडोमा तातो तातो थुक्पा बनाएर खानु, चिकन थुक्पा के खानुहुन्छ हजुरहरूले होइन। मेरो चाहिँ आजको खाना भनेको भेज थुक्पा हो। मोलेर राख्छु किनकि यो चाहिँ नचप्पियोस् भनेर चाहिँ एकै ठाउँमा होइन। अनि हजुरहरू चाहिँ यसलाई चाहिँ फ्राई गरेर खान पनि सक्नुहुन्छ, मिठो हुन्छ है हल्का तेलमा। तर म चाहिँ फ्राई गर्दिनँ किनकि यत्तिकै खान्छौँ हामी चाहिँ। आज रेडी भइसक्यो। हजुरलाई कति मनपर्छ थुक्पा। यो चाहिँ अब पातलो पनि पातलो हुन यस्तै रुचाउँछौँ भयो। धनियाँ र खुर्सानी अब त्यही हिसाबले राख्नु है। हजुरलाई कतिको पिरो मनपर्छ त्यही हिसाबले राख्नु होला। म चाहिँ हल्का चिली फ्लेक्स पनि राख्छु। कागती सारा छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रेडी भयो भेज थुक्पा। यो चाहिँ के होला भन्नु होला, यो चाहिँ च्याउ हो। यो चाहिँ हल्का मैले भुटेको। अब हामी चाहिँ अब खान्छौँ। हजुरहरू पनि जाडोमा अमिलो पिरो टक्क तातो तातो थुक्पा बनाएर खानु ल। ल सबैजना राम्रोसँग बस्नु, शुभ दिन रहोस् सबैको।